हेलो गाइस, नमस्ते छोडले, welcome back to my channel, it's me Kalpana Rana. अनि भोलि चाहिँ हामीले तिजको दौड खुवाउँदैछौँ। सो आज चाहिँ सेलरोटी र बटुक बनाउँदैछौँ। आज अब म पारी जान्छु निनीको घर काम गर्न। त्यसपछि हेरिदिनु होला, मैले यस्तो बटुक सटुक बनाएको यस्तो त भोलि चाहिँ अरू अरू बनाउँछौँ। आज चाहिँ रोटी बनाउने छौँ हामीले, हेरिदिनु। यहाँ चाहिँ हाम्रो दिदीले मटर धुँदै हुनुहुन्छ भोलिको लागि। भोलि चाहिँ हामीले पाहुना खुवाउने हो। सो त्यही भएर यो चाहिँ बटुक बनाउनको लागि। यहाँ फेरि यता, यहाँ फेरि निरुराना दिदीले यस्तो पुरा यहाँ फेरि छानेर बस्छन्। अब यसलाई जेठी हो, यो माइली हो, भाग्यो है। यो साइली निनी हो। यो चाहिँ हेलो भन्दै भयो, हेलो। हाम्रो यता ढोक्सी, यो ढोक्सी हो। यो चाहिँ फिटकिरी हो। ए यो माइली हो, यो कान्छी हो। ए
सबै भ्याउँछौ र।
यहाँ चाहिँ पकाउने हो, त्यही भएर यहाँ आगो बाल्दै हुनुहुन्छ ल। बाजा हो यो, हेर हेर औँसी माना यस्तो औँसी सबै हो।
हँ? किन मैले हाल्ने?
सिधा नगर्नु, सिधा नगर्नु।
आइज न, फर्स्ट एकचोटि तैँले हाल।
कल्पनाले हाल्छ।
हो क्या, मैले गर्ने
सेलरोटीको के हो भन्छ यसलाई, पिठो।
र यसरी मुछ्न पर्छ, नुन हाल्न पर्छ। ए, चढाउने के ल,
काँचो त के होइन के, पाकेपछि हो के?
होइन, नुन हालेपछि।
होइन कि, पाकेपछि हो के त्यो?
अब अरू बेला त चाख्छु त मैले। उ त्यो अघि नै पनि चाखे बनेको है। यो चाखेको होइन, लुदो भयो कि नै मिला भयो।
गर्मी भएर समात्यो हुन्थ्यो कि तैँले पङ्खाको उस गराउँदै बस्थेँ म।
सुरुकोमा त दुइटामा त तातो थियो होला नि, अनि भर्खरै झरी हाल्दा।
भुसमा गऱ्यो भने त भुस दिन्छु मैले।
पहिला
यसलाई भन्छ बटुक।
कम्ती धेर ल्याएर मै जम्मा उहाँ हाँले कठा कानुमुसी। अझ कानुमुसी कठा लिङ, कानुमुसी पा ढकल।
यो वर्ष हो कि बहुत नराम्रो नराम्रो गीतहरू आएको के। यो कि योमा चाहिँ योचोटि हो कि अलिक छाडा छाडा आएको।
Wow, so nice. Very, very beautiful.
खाना छैन।
अब यो चाहिँ रातो भएपछि झिक्ने। नेक्स्ट गुरुङ। बुबा गर्मी भएन?
बहुत गर्मी भयो।
हालेको पनि।
यो त्यत्रो धेरै धेरै नहालौँ कि। अब पानी म गाउँको होला नि।
ए, अझै प्यालो हाल, बारीकै सेतो भयो।
होइन कि हल्का पहिला भन्ने भयो के त्यो त।
हाल, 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 हाल।
हाल, हाल, चल्दै भाइ, चल्दै।
एकछिन हो। यता बटुक बनाएको, यता फेरि सेलरोटी बनाएको। सेलरोटीवाला यो दुईजना।
The next day.
यहाँ चाहिँ हाम्रो बुबाले मासु काट्नुपर्छ। के को, बुँगुरको मासु।
काट्दैछौँ। यो चाहिँ के को लागि?
यो चुकानीको लागि।
चुकानीको लागि, यो तरकारीको लागि, त्यो आलु, यो आलु, यो टमाटर, यो प्याज, अन्त मसला पिसेछ र यो लुडी, यहाँ त आलु काट्यो, दाइसँग बोल्यो। तिनजना मोबाइल हेरेर बसेछ। म पनि भर्खर आएको।
तलबाट ल्याएको होला।
कुखुराको। यहाँ चाहिँ मासु र रोस्ट, यो पनि यहाँ पकाउँदै हुनुहुन्छ मिजा बुबाले, मिजा बुबा, हाम्रो मिजा बुबा, ठुलो बाबा। यहाँ फेरि मासु बङ्गुरको लागि नारायण पेनारा। यता यता। हाम्रो चाहिँ अब मासु चाहिँ पाक्यो। हाम्रो नानी चाहिँ हरियो पिठो पकाउनुहुन्छ क्या। हामीले चुकानी बनाउनु लाग्छौँ। यहाँ चाहिँ आलु हाल्ने, अनि खुर्सानी हाल्ने, प्याज हाल्ने, यो चाहिँ दही हो। अचार फेरि गर्मीमा अचार गनाउँछ भनेर त्यही भएर चुकानी बनाउनु लाग्यो। अनि
भएन, कालै भएन, अलि
भयो कि? हुन्छ कि अहिले? भयो कि भयो? भयो कहाँ अहिले?
अहिले फेरि चिउस हुन्छ नि।
उइ, हरियै छ है।
भएछ कि? ल। ल, हाल्नु, हाल्नु, हाल्नु।
ए, काँक्रा हो यो, मुला, प्याज छैन। यो चाहिँ सलाद हो। चट्ट लगाएर यहाँ खुर्सानी सरी, यो पिरो, अबे यो खुर्सानी त काँक्रा, यो कुखुराको मासु, यो चाहिँ बङ्गुरको मासु, अनि यो ब्राउन, यो पापड, यो पनि ब्राउनै हो। यो फेरि बटुक हाम्रो स्पेसल। हेर त कस्तो राम्रो राम्रो बनेछ। हेर त। अनि यो फेरि सेलरोटी। केटी केटी हो, रसै आइसक्यो यार मुखमा। सर हेर। अनि ससु पाक्यो। अनि यहाँ चाहिँ रोस्ट। यहाँ फेरि पापड बनाउनु लाग्यो। त्यहाँ फेरि दाल, बुबा। अनि यता यहाँ केटीहरूले भाँडा माझ्दैछन्, यहाँ केटीहरू भाँडा माझ्दैछन्। बुबा।
सारो त लिया
भाँडा माझ्दैछन्। वाउ, कस्तो राम्रो देख्यो तिमीलाई। हाम्रो चाहिँ यहाँ अब यहाँ मोटर चलेन, त्यही भएर यताबाट के दिदीले बाल्टी लिएर बोके, पानी बोकिरहेछन्। Wow, so nice. छाता त दामी छ है। अब के गर्ने, अब गर्नै पर्यो, काम त गर्नै पर्यो है गाइज, काम चाहिँ गर्नै पर्यो। गर्मी पनि भइरहेको, पसिना निस्किरहेको छ यहाँ पुरा भाँडा। अब गाइज, अहिले खाएको चाहिँ अलि पाहुनाहरू आउँछन् अहिले, त्यति बेला दिने खाएकोवाला मैले देखाउँछु, हेरिदिनु ल। हेलो गरेर हेलो भन्न। ओ नानी, हेलो भन्। निमा हेलो। यसो भन्न। उसाइ।
पुरा यता चाहिँ हाम्रो यता खाना, सब खानावाला यता। गुवाम गुवाम खा भात खान।
मेरो नाममा।
Hello guys. ओए हेलो भन, हेलो। भेना पनि कसरी जिस्काउने हो?
भाईजान, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
केही खाने हो भने भनिदिनु है। निमा, मिठो छ।
कि त्यही कुर्न पर्छ कि हामी भित्रको मान्छेले गर्नु पर्छ। त्यो भयो भने सबै त्यहाँ भित्रको भन्दा बाहिरको पनि सबै मिलाइन्छ। हामी 35 जनाको इस्टिमेट बनायो भने मैले पछि त्यो सबै गर्ने।